जानुपर्ने चाहिँ 550 मिटर छ। तेल पुग्छ कि पुग्दैन, दिमाग खराब। तेल अलि छ अनि पेट्रोल पम्प पछाडि। जाउँ, बाटोमा जहाँ सकियो सकिएला होइन। बिर्सेर सिधा आइहालेँ कि यता तेल हाल्नै बिर्सेँ। बाटो यता जाने देखाउँदैछ लोकेसनले, यहाँ बाटै छैन। यही कचडावाला बाटो होला। एकजना आसामको मान्छे बिरामी हुनुहुन्छ रे, सहयोगका लागि भिडियो बनाइदिनु पर्ने, त्यही भएर चाहिँ म जाँदैछु होइन। बाटो यस्तो छ, ठाउँ यस्तो छ, फेरि तेल कम छ, घाम यस्तो लागेको छ, सकियो भने के गर्ने हो तेल। बस्न पनि कहाँ बस्या हुने क्या मान्छे, यहाँ जाने बाटो नै ठाउँ नहुने। हेरौँ कहाँसम्म पुग्छ, किस्मत राम्रो भयो भने पुगिन्छ, राम्रो भएन भनेपछि फसिन्छ। यही हो कि अब कुन हो कुन हो। यस्तो ठाउँमा बस्नु हुँदो रहेछ। अब के गर्नु, जानु त पर्यो नै। बेङ्गलोरमा चाहिँ यस्तो यस्तो जग्गाहरू पनि छन् है। अस्ति आग लागेको ठाउँ यही हो है, पुरा आगो लागेको थियो नि यही ठाउँमा थियो। मोबाइल राख्ने अस्ति टुटेर यसरी राख्नु परेछ। सायद यतै होला। लोकेसन त यहाँनिर सकियो, योमा बस्छन् होला सायद। हेलो। हेलो।
हेलो।
भाइ, कहाँनिर हो? म लोकेसननिर पुगेँ।
ए, लोकेसन म भनिदिन्छु। रोक्नु ल, म भनिदिन्छु।
कहाँ, तिमी यहाँ छैनौ?
म यता आएको छु। मेरो रुम त यता विकास, यता गणेश लगाएको रुमतिर हो नि त। म आइपुग्नै आँटेँ, गाडीमा आउँदैछु।
कहाँ, यहाँ आउनु लाग्यो?
अँ।
ए, आउनु त आऊ, तबसम्म म यहाँनिर पसलमा हुन्छ। ऊ भाइ चाहिँ यहाँनिर नरहेछ है। जहाँसम्म मलाई लाग्छ यही बिल्डिङमा होला।